प्रश्न नम्बर 1 मा रहेको छ, विश्व शान्ति सूचाङ्क 2026 मा नेपाल कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 110औं, 111औं, 100 कति 12औं, 100 कति 13औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व शान्ति सूचाङ्क 2026 मा नेपाल कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 100 कति 11 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 2025 मा चाहिँ तपाईँको चाहिँ कति स्थानमा थियो त? कति भन्दाखेरि चाहिँ 76 स्थानमा चाहिँ थियो भनेर चाहिँ बुझ्नु पऱ्यो। अहिले भनेको कति 111 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी नेपालले प्राप्त गरेको अङ्क चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ कति भने त 2 पोइन्ट कति 143 भनेर बुझ्नु पऱ्यो है त। नेपालले के त प्राप्त गरेको अङ्क भनेको चाहिँ कति रहेछ? 2 पोइन्ट कति 143 भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ नेपाल चाहिँ कति छ तपाईँको 111मा छ भने पहिलो भनेको चाहिँ कुन त? पहिलो भनेको तपाईँको चाहिँ आइसल्यान्ड छ है त। पहिलो स्थानमा भनेको चाहिँ कुन छ त? आइसल्यान्ड भनेर चाहिँ बुझ्नु पऱ्यो। अन्तिम अथवा के त 163 स्थानमा भनेको चाहिँ कुन छ त? रसिया चाहिँ छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अर्को तपाईँले फेरि के बुझ्नु भन्दाखेरि चाहिँ सार्कमध्ये के त पहिलो स्थानमा भनेको चाहिँ भुटान है त। सार्कमा है त, सार्कमा के त पहिलो स्थानमा भनेको चाहिँ भुटान भनेर बुझ्नु पऱ्यो। त्यसै गरी दोस्रो भनेको श्रीलङ्का, दोस्रो भनेको त श्रीलङ्का भनेर बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको त नेपाल भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ सार्कमा है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? विश्व शान्ति सूचाङ्क 2026 मा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 111 स्थान is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, ब्राजिलका स्टार फुटबलर नेमार जुनियरले कहिले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन् त? अप्सनमा रहेका छन् सन् 2026 जुलाई 6, जुलाई 5, जुलाई 4, जुलाई 3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ब्राजिलका स्टार फुटबलर नेमार जुनियरले चाहिँ कहिले अन्तर्राष्ट्रिय फुटबलबाट चाहिँ के त सन्यासको घोषणा गरेका छन् त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुलाई गति 6 मा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी नेमारले चाहिँ के त ब्राजिलका लागि 130 है त, 130 के त अन्तर्राष्ट्रिय खेलमा चाहिँ उनले के त 80 गोल, 80 चाहिँ के त 80 गोल र अर्को भनेको चाहिँ 58 असिस्ट है त, 58 के त असिस्ट गर्दै ब्राजिलका के त सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता चाहिँ बनेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। नेमारले चाहिँ के त ब्राजिलका लागि 130 अन्तर्राष्ट्रिय के त खेलमा 80 गोल र अर्को भनेको चाहिँ 58 असिस्ट गर्दै ब्राजिलका सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता चाहिँ बनेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्सको तेस्रो शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो? अप्सनमा रहेका छन् बेलायत, दक्षिण कोरिया, फ्रान्स, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व आर्टिफिसियल इन्टेलिजेन्सको तेस्रो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ फ्रान्सको पेरिसमा भनेर बुझ्नु पऱ्यो। कहिले सम्पन्न भएको थियो? कहिले भन्दाखेरि चाहिँ सन् 2025 फेब्रुअरी कति त 10 देखि 11 गतेसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ पहिलो सम्मेलन भनेको तपाईँको चाहिँ कहाँ भएको थियो? बेलायतमा है त, 2023मा। पहिलो सम्मेलन भनेको चाहिँ बेलायतमा 2023मा भएको थियो। त्यसै गरी दोस्रो भनेको चाहिँ फेरि कहाँ त तपाईँको दक्षिण कोरियामा है त। दोस्रो भनेको दक्षिण कोरिया 2000 कति 24मा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? तेस्रो शिखर सम्मेलन भनेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी फ्रान्सको पेरिस is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, दोस्रो जनआन्दोलनको अन्त्य चाहिँ कहिले भएको थियो? अप्सनमा रहेका छन् विक्रमसम्म 2063 वैशाख 11, विक्रमसम्म 2063 चैत 24, विक्रमसम्म 2063 वैशाख 12, विक्रमसम्म 2063 चैत कति 25 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो जनआन्दोलनको अन्त्य चाहिँ कहिले भएको थियो? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2063 वैशाख कति 11 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ दोस्रो जनआन्दोलनको चाहिँ के त अन्तिम चरण कहिलेदेखि चाहिँ सुरु भएको थियो भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त विक्रमसम्म 2062, विक्रमसम्म 2062 चैत कति गते त चैत तपाईँको चाहिँ 24 गतेदेखि चाहिँ के त सुरु भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ 2062-63को जनआन्दोलन चाहिँ कति दिनसम्म चाहिँ चलेको थियो भनेर सोध्यो भने चाहिँ कति भन्ने त 19 दिन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो प्रश्न पनि इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधेको छ र सोध्छ पनि है त। के रहेछ त 2062-63को जनआन्दोलन चाहिँ कति दिनसम्म चलेको थियो त? कति भन्दाखेरि चाहिँ 19 दिन भनेर बुझ्नु पऱ्यो। त्यसरी अर्को भनेको चाहिँ दोस्रो जनआन्दोलनमा चाहिँ कति दल सहभागी थियो त? कति भन्दाखेरि चाहिँ 7 दल र के त नेकपा माओवादी भनेर बुझ्नु पऱ्यो है त। नेकपा के त माओवादी चाहिँ के त सहभागी थिए भनेर चाहिँ बुझ्नु पऱ्यो, माओवादी है त। दोस्रो के त जनआन्दोलनमा चाहिँ कति दल सहभागी थिए त? कति भन्दा चाहिँ 7 दल र नेकपा माओवादी भनेर चाहिँ बुझ्नु होला है त। ल, यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ नेपालको राष्ट्रिय भानु जयन्ती दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् असाढ 29, साउन 6, भाद्र 1, भाद्र कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको राष्ट्रिय भानु जयन्ती दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ असाढ कति 29 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसरी अर्को भनेको चाहिँ राष्ट्रिय इन्जिनियर दिवस चाहिँ कहिले मनाइन्छ? साउन 6 गते है त। यो भनेको चाहिँ इन्जिनियर दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त तपाईँको साउन 6 गते भनेर चाहिँ बुझ्नुलाई। त्यसरी भाद्र 1 गते भनेको चाहिँ के त मुक्ति दिवस है त। मुक्ति दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ भाद्र 1 गते भनेर बुझ्नु पऱ्यो। त्यसै गरी भाद्र 15 गते भनेको चाहिँ के त पुस्तकालय दिवस है त। पुस्तकालय दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ भाद्र कति 15 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 6 मा रहेको छ पुराण 18वटा हुन्छन् भने उपपुराण चाहिँ के त कति हुन्छ? अप्सनमा रहेका छन् 15वटा, 27वटा, 4वटा, 18वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पुराण 18वटा हुन्छन् भने उपपुराण चाहिँ कति हुन्छन् त? कति भन्दाखेरि चाहिँ 18वटा हुन्छन् भनेर बुझ्नु पऱ्यो है त। पुराण पनि 18वटा, त्यसै गरी उपपुराण पनि कतिवटा त 18वटा चाहिँ हुन्छन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 15वटा भनेको तपाईँको चाहिँ तिथि हुन्छन् है त। तिथि चाहिँ कति हुन्छन् भनेर सोध्यो भने चाहिँ 15वटा भनेर बुझ्नु पऱ्यो। त्यसरी 27वटा भनेको चाहिँ नक्षत्र है त। नक्षत्र चाहिँ कतिवटा त 27वटा हुन्छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 4वटा भनेको चाहिँ के त वेद है त। वेद चाहिँ कति हुन्छन् 4वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 7 मा रहेको छ बच्चा जन्मिने बित्तिकै 1 वर्षको मान्ने चलन कुन जातिमा प्रचलित छ त? अप्सनमा रहेका छन् शेर्पा, दनुवार, धिमाल, सतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बच्चा जन्मिने बित्तिकै 1 वर्षको मान्ने चलन कुन जातिमा प्रचलित छ त? कुन भन्दाखेरि चाहिँ शेर्पा जातिमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने चलन चाहिँ के त कुन जातिमा रहेको छ? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दनुवार भनेर बुझ्नु पर्यो है त। के रहेछ त? के भन्दाखेरि चाहिँ बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने है त। त्यसै गरी अर्को भनेको तपाईँले फेरि के बुझ्नु पर्यो त? अर्को भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बच्चाको नाइटो झरेको दिन सुत्केरी चोखाउने चलन भनेको चाहिँ कुन जातिमा छ त? धिमाल भनेर बुझ्नु पर्यो है त। के रहेछ त? बच्चाको नाइटो झरेको दिन सुत्केरी के त चोख्याउने चलन भनेर बुझ्नु पर्यो। त्यसै गरी सतारमा भनेको तपाईँको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आमाले के त भाले ल्याएर नखुवाएसम्म माइत के त जान नहुने भनेको चाहिँ जाति भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ सतार भनेर चाहिँ बुझ्नु पर्यो है त। आमाले के त भाले ल्याएर के त नखुवाएसम्म चाहिँ के त कुन जातिमा चाहिँ के त परिचित छ भनेर चाहिँ सोध्यो भने चाहिँ कुन भन्ने त सतार जातिमा भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ विश्व एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ त? अप्सनमा रहेका छन् भारत, पाकिस्तान, जापान, कतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ त? कुन भन्दाखेरि चाहिँ जापानको तपाईँको चाहिँ जापानको आइची है त। आइची के त आइची के त नागोयामा है त। आइची के त नागोयामा, आइची के त नागोयामा, आइची नागोयामा चाहिँ हुँदैछ भनेर बुझ्नु पऱ्यो है त। विश्व एसियाली खेलकुद 2026 चाहिँ कुन देशमा आयोजना हुने भएको छ त? कुन भन्दाखेरि चाहिँ जापानको आइची नागोयामा भनेर चाहिँ बुझ्नु पऱ्यो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2026 सेप्टेम्बर कति 19 देखि अक्टोबर कति 4 सम्म हुनेछ भन्ने बुझ्नु पऱ्यो है त। अक्टोबर कति 4 सम्म चाहिँ हुनेछ भनेर चाहिँ बुझ्नु पऱ्यो। ल, प्रश्न नम्बर 9 मा रहेको छ अक्षराङ्क शिक्षा नामक कृतिका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् धुस्वा सायमी, जयपृथ्वीबहादुर सिंह, महाकवि कालिदास, लैनसिंह बाङदेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अक्षराङ्क शिक्षा नामक कृतिका लेखक चाहिँ को हुन् त? कुन भन्दा चाहिँ जयपृथ्वीबहादुर सिंह हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ मिसा अथवा के त नारी भन्छ हामीले, मिसा अथवा के त नारी है त। यसलाई के भन्छ हामीले? नारी पनि भन्छ। मिसा अथवा नारी के त नारीका लेखक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त धुस्वा सायमी हुन् भनेर बुझ्नु पऱ्यो है त। धुस्वा सायमी भनेको चाहिँ के त मिसा अथवा के त नारीका लेखक हुन् भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो महाकवि कालिदास भनेको चाहिँ रघुवंशका है त। रघुवंशका लेखक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त महाकवि कालिदास हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी लैनसिंह बाङदेल भनेको चाहिँ के त यी भनेको तपाईँको चाहिँ स्टोलेन इमेज है त। स्टोलेन के त image of Nepal, image of के त नेपाल, इमेज अफ के त नेपाल के त नामक पुस्तकका लेखक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ कसलाई भने त लयनसिंह बाङ्देललाई भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10मा रहेको छ नेपालको जलवायु विविधताको मुख्य कारण चाहिँ के हो त? अप्सनमा रहेका छन् अक्षांश स्थिति, समुद्रसँगको दूरी, वनस्पतिको प्रकार, उचाइको भिन्नता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छन् त नेपालको जलवायु विविधताको मुख्य कारण चाहिँ के हो त? यो अस्ति भर्खरै सिटिइभिटीलाई चाहिँ 5मा सोधेको प्रश्न है त। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी उचाइको भिन्नता भनेर चाहिँ बुझ्नु पर्यो। ल।